गगन थापाले गरे रवि लामिछानेको प्रशंसा, रवि समर्थकले स्वीकारेनन्, सोध्दैछन् सहकारीको प्रमाण खै।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
राजनीतिमा कटु आलोचना र चर्को वाकयुद्ध चलिरहँदा कहिलेकाहीँ यस्ता दृश्य देखिन्छन् जसले सबैलाई आश्चर्यचकित पार्छन्। आज मात्रै नेपाली कङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लेखेको एउटा पत्रले यस्तै चर्चा पाएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा सुरु हुँदै गर्दा गगन थापाले सामाजिक सञ्जाल मार्फत रवि लामिछाने र सिङ्गो रासोपा परिवारलाई शुभकामना दिएका छन्। थापाले आफ्नो पत्रमा रवि लामिछानेको नेतृत्व क्षमता र रासोपाले छोटो समयमै पाएको जनसमर्थनको खुलेर प्रशंसा गरेका छन्। उनले लेखेका छन्, तपाईको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय छ। हुन त यो एउटा सामान्य शिष्टाचारपूर्ण शुभकामना जस्तो देखिन्छ, तर यसको पछाडि राजनीतिको एउटा अर्को बाटो पनि छ। रासोपाले थापालाई महाधिवेशनमा विशेष अतिथिको रूपमा निम्तो दिएको थियो, तर उनी त्यहाँ उपस्थित भएनन्। गगन थापा र रवि लामिछाने बीचको सम्बन्ध पछिल्लो समय निकै तनावपूर्ण छ। सहकारी ठगी प्रकरणमा गगन थापाले बारम्बार रवि लामिछाने विरुद्ध गम्भीर प्रश्न उठाएका थिए। उनले रवि विरुद्ध दर्जनौं प्रमाण रहेको दावी गर्दै आएका थिए, तर अहिलेसम्म ती प्रमाणहरू सार्वजनिक नगरेको भन्दै रवि समर्थकहरू थापासँग निकै रुष्ट छन्। सामाजिक सञ्जालमा यति बेला रवि समर्थकहरूले थापाको यो शुभकामनालाई ढोगीको संज्ञा दिएका छन्। प्रमाण छ भन्नुहुन्छ तर शुभकामना दिनुहुन्छ भन्दै समर्थकहरूले थापाको दोहोरो चरित्रमाथि प्रश्न उठाइरहेका छन्। एकातिर कडा प्रहार गर्ने र अर्कोतिर महाधिवेशनमा शुभकामना दिने थापाको यो कदमलाई कतिपयले राजनीतिक ब्यालेन्सको रूपमा हेरेका छन् भने कतिपयले यसलाई राजनीतिक स्टन्ट भनेका छन्। जे भए पनि गगन थापाको यो पत्रले रासोपाको महाधिवेशनको माहौलमा एउटा फरक बहस थपिदिएको छ। थापाले आफ्नो पत्रमा रासोपालाई विचार, सङ्गठन र नीतिका दृष्टिले अझ परिपक्व र जिम्मेवार बन्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रिय रवि लामिछानेजी, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी तथा रासोपा परिवार, हार्दिक शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा तपाईँ र सम्पूर्ण रासोपा परिवारलाई हार्दिक शुभकामना। पार्टी स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको छ। तपाईँको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय छ। यो महाधिवेशन रासोपाका लागि विचार, सङ्गठन र नीतिका दृष्टिले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर हो। यो महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्न तथा संविधान प्रदत्त नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट, जवाबदेही र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा लिएको छु। तपाईँको आगामी राजनीतिक यात्रा तथा रासोपाको प्रथम महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। उनले लेखेका छन्। राजनीतिको मैदानमा यस्ता उतार चढाव सामान्य हुन्, तर के गगन थापाको यो शुभकामनाले उनीहरू बीचको सहकारी प्रकरणको तिक्तता मेटाउला वा यो केवल औपचारिकता मात्रै हो? यसको जवाफ समयले नै दिनेछ।